सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। तपाईँहरूलाई एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने, एउटा राम्रो नेता बन्नलाई, एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायालाई हुँदैन। त्यही भएर समूह बनाउने पछाडि नलाग्नु होला। त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस्। त्यही भएर यस्तो बिउ रोप्ने काम, यस्तो रुख पलाउने कामहरू हामी चाहिँ नगरौँ। हामीले पुरानाहरूबाट यो सिक्नुपर्छ। सुशासन ल्याउँछु भनेको छ, सुशासनको लागि एजेन्डा बोकेको छ, सुकुम्बासी समस्या हटाउँछु भनेको छ। हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ, अर्को चुनावमा नयाँ एजेन्डा बोकेर जाने हो।
विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठीक छ।
यतिखेर आर्जु देउवा राणालाई जुन अख्तियारले पत्र काटेको छ, तुरन्तै चाहिँ 3 दिनमै हाजिर हुनु पर्यो भनेको छ। के अब आर्जु देउवा यतिखेर विदेशमा हुनुहुन्छ, उहाँ चाहिँ के अब सहभागी भएर बयान दिनुहुन्छ होला कि के गर्छ होला, कि सरकारले फेरि रेड नोटिस जारी गरेर पक्राउ गरेर ल्याउँछ होला, के लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला त रेड नोटिस जारी भइसकेको अवस्था छ। त्यसमा पनि अब विदेश भएको कारणले 3 दिनमा सम्भव नहोला। र अर्को के हुनसक्छ भने अहिले सामाजिक सञ्जालको जमाना, सामाजिक सञ्जालबाटै एउटा चाहिँ जिमेल मार्फत एक टुक्रा जवाफ दिएर म नेपाल आइसकेपछि बयान दिन्छु भने सकिहाल्यो। फेरि हिजो नियुक्ति गरेका पनि आफ्नै, भर्ती गरेका पनि आफ्नै, र त्यहाँ भएका जो ब्युरोक्रेसी नै आफ्नै भइसकेपछि किन त्यत्रो आत्तिनुपर्छ र? अब सरकारले ल्याउने कुरो त प्रक्रिया अगाडि बढिसकेको छ।
पक्राउ पर्नुहुन्छ होइन, जेलै जाने अवस्था आउँछ होला कि पासपोर्ट प्रकरणमा पासपोर्ट प्रकरणको विषय चाहिँ उहाँ
अब त्यो विषय चाहिँ के हो भने पहिला राज्यले नियन्त्रणमा लिने कुरा हो, छानबिनको दायरामा आउने कुरा हो। कानुनी दायराले प्रमाणित गरेपछि जेल जाने, थुनामा बस्ने, ढलौटीमा छुट्ने त्यस्ता कुरा चाहिँ अदालतको प्रक्रियाभित्र हो। पक्कै पनि दोषी कसैलाई पनि उन्मुक्ति मिल्दैन।
कानुनी कारवाहीमा कानुनी डन्डा पर्छन् होइन?
अब सबैलाई कानुनी दायरामा ल्याउने हुँदाखेरि को पर्छ को पर्दैन होइन, देशको शासन सत्ता दुरुपयोग गरेर पदको
तर हिजोका दिनमा त परराष्ट्र मन्त्री देशै हल्लाएका व्यक्ति हुन् त नि।
हो त, परराष्ट्र हुँदाखेरि देश हल्लाएको, अहिले पनि परराष्ट्रमै गएर बस्नु भएको छ, बुझ्नु भएन? तर भ्रष्टाचार गर्ने छुट त छैन नि त, कानुनभन्दा माथिका त होइन नि त। विधिको शासन कानुनी राजका लागि यो सरकारले हदैसम्मको लचिलो पनि हुनुपर्छ, हदैसम्मको कटिलो पनि हुनुपर्छ। आफू पनि बच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो, दोषी जतिलाई लगेर झाँक्नु पर्यो।
तर गृह मन्त्रालयमा सुदन आएपछि एउटा एक रफ्तारले बढ्छ भनेर सबैले आशा गरेका थिए। सुदन सुस्ताउनु भयो क्या? गृह मन्त्रालय सुस्तायो, मन्त्रालय प्रधानमन्त्री बालेन पनि सुस्ताउनु भयो।
सुन्नु न, तपाईँले अहिले उठाउनु भएको प्रश्नको उत्तर चाहिँ आजभोलि त बिहान गुड मर्निङ लेख्छन् र के भन्छन् थाहा छ? खोइ सुदन गुरुङले गुड मर्निङ बनाउँदै बनाउनु भएन, बिहान उठेर हेर्ने समाचारै छैन भन्नुहुन्छ। हामीसँग उल्टो चाहिँ बिहानको गुड मर्निङमा त्यस्तो आउँछ।
किन ब्याट्री सकिआयो कि या सुदनमाथि?
पक्कै पनि अब छिट्टै सुदन र बालेनको रफ्तार 100 दिन पुग्दाखेरि सयौँजनाको चाहिँ नि हाहाकार हुने दिन आउँदैछ, त्यसको प्रतीक्षामा बस्नुहोला।
को को आउँछन् हाहाकार भनेर? को को भाग्नु पर्ने त?
अब त्यो चाहिँ कति भाग्ने, को को भाग्ने, धेरै छन्, धेरै छन्।
को को पक्राउ पर्छन्? सुदनको लिस्टमा, गुड मर्निङको लिस्टमा को को छन्?
तपाईँले 25वटा फाइलबाट धेरै भाग्ने र भगाइएकाहरू र लुकेकाहरूलाई पनि उपस्थिति गराउँदैछ। त्यो मात्र होइन, सयौँ फाइल खोल्दैछन् र यति धेरै करप्सन भएको रहेछ, त्यसलाई कानुनी दायरामा ल्याउनको लागि सरकार चारैतिरबाट तयारी हुँदैछ।
तर यो बालेन सरकारको चारैतर्फ चाहिँ विरोध भएको तपाईँ महसुस गर्नुहुन्न? तपाईँलाई महसुस लाग्दैन?
बालेन शाहले आएर छिटो 2 महिना 3 महिनामा कति काम गरे तपाईँले कहिले मूल्याङ्कन गर्नुभयो?
हेर्नुहोस् त, चौतर्फी विरोधै विरोध छ।
सुन्नुहोस् न, विरोध गर्नेलाई त विरोध गर्न दिनुहोस् न, के चाहिँ गर्नु भएन?
के काम गर्नुभयो? काम चाहिँ के गर्नुभयो त बालेनजीले? स्टोन भाइ के नि गर्नु भएन भन्छन्।
सुन्नुहोस्, 35 वर्ष नसकिएको सुकुम्बासी समस्या तत्काल समाधान गर्नुभयो।
सुकुम्बासीहरू खाना पाएन भनेर रोइरहेका छन्,
तपाईँले कतिजना भेट्नुभयो? कोही तपाईँसँग जोडिन आएछन्?
थाल बजाइरहेका छन्, मलाई भात ल्याऊ भन्न,
वास्तविक सुकुम्बासी तपाईँहरूसँग जोडिएका छन्? हुकुमबासीका नाममा जोडिएका सुकुम्बासीको कुरा नगर्नुहोस्।
भात त खान दिँदो रहेनछ।
साँच्चै वास्तविक सुकुम्बासीले कहिले तपाईँहरूसँग रुन आउनु पर्दैन।
होइन, संविधानले नै ग्यारेन्टी गरेका कुराहरू, घाँस बाँस कपासको व्यवस्था यो बालेन सरकारले नै खोजिदियो होइन, टाट बनाइदियो, सडकमा पुर्याइदियो।
सुन्नुहोस् न, तपाईँ कुन जिल्लाबाट आउनुभयो? तपाईँको काठमाडौँमा घर छैन नि, तपाईँ सुकुम्बासी हो कि होइन?
खाना त दिनु पर्यो नि, जस्तो सुकै होस् न, घाँस बाँसको त ग्यारेन्टी गर्नु पर्यो नि।
होइन, तपाईँ सुकुम्बासी हो कि होइन? यस्ता हुकुमबासीहरूलाई लखेटिएको हो। अर्को वास्तविक सुकुम्बासीलाई घाँस पनि छ, बाँस पनि छ, स्वास्थ्य पनि छ, शिक्षा पनि छ, सरकारले ग्यारेन्टी गरेको छ त्यो कुरा। रह्यो तपाईँले सबैले पाए भनेर सोध्नुभयो भने अर्को दोस्रो हप्तापछि लाल पूर्जा वितरण गर्ने कुरो आइरहेछ। हामी अहिले पहिलो हप्तामा छौँ।
लाल पूर्जा दिन्छ अब
अनि अब त्यो बेला तपाईँहरूको हेडलाइन के हो? अब अर्को तयार गर्नुभएको छ?
लाल होइन, लाल पूर्जा भने त्यही आफ्ना आसेपासे भाइ भतिजा छोरा नाति काका काकीलाई दिने त हो र।
ठिक छ त, सुन्नुहोस् न, 35 वर्ष शासन सत्ता चलाएको थियो रासपाले, उसका संसार उसका मात्रै छन् है, काङ्ग्रेस एमाले माओवादीका जस्तै छन् उसकामा, सबै नातागोतालाई दिन्छ। त्यस कारणले पक्कै पनि के म पटक पटक भनिरहेको छु, विधिको शासन कानुनी राज, खबरदार गर्ने अधिकार तपाईँसँग पनि छ, मसँग पनि छ। सबैलाई यो गलत भयो भन्ने अधिकार त छ नि त। यो सरकारले गलत गर्दैन भन्ने कुरामा चाहिँ आशावादी बन्नुहोस् न, अलिकति चाहिँ छ नि भरोसा गर्नुहोस् न। हिजो जे भयो आज पनि त्यही हुन्छ भनेर सोच्ने।
होइन, आश गर्दा गर्दा सासै जाल्न थालिसक्यो,
कति वर्ष भयो यो सरकारले आश गर्दा गर्दा सासै जाने बनाएको? कति वर्ष भयो?
भइसक्यो, 3 महिनाको पुग्न लागिसक्यो, 3 महिना पुग्न लागिसक्यो।
3 महिना भयो है। ओहो, यत्रो झन्डै झन्डै 3 महिना पुग्न लाग्यो, त्यो पनि ऊ 13 गते पुग्छ।
हेर्नुहोस् त, खै उपलब्धि एउटा छैन, सिन्कोमा हान्दैन सरकारले।
आज बल्ल ठिक छ त। सरकारले सिन्को भाँच्दैन होइन, सरकारका 10वटा राम्रो काम चाहिँ गरिसकेका निर्णायक कामहरूको चाहिँ लिस्ट राख्नु होला तपाईँको त्यो हेडलाइनमा है।
होइन तपाईँले चाहिँ के के देख्नुहुन्छ त सरकारले राम्रो काम गरेको?
अहिले मैले सुकुम्बासीको कुरो उठाउँदाखेरि तपाईँ कहाँ डाँडो डाँडो काटेर एकैचोटि तपाईँको जिल्ला जानुभयो। अब मैले अर्को उत्तर के दिउँ?
ल ठ्याक्कै भन्नुहोस्, ल ठ्याक्कै भन्नुहोस्। अब को को भन्नुहोस्?
अर्को मन्त्रालय घटाएर कतिवटा बनायो?
16-17वटा बनायो, एउटा फेरि थप्यो।
18वटा भयो कि 17वटा भयो? कतिवटा थियो? 25वटा थियो
हो हो, त्यही घटाउने बढाउने त गरिरहेछ,
भनेपछि सुन्नुहोस् न, 25वटा छ त, 25-50वटा, 52वटा मन्त्री कसको पालामा थियो?
छैन।
काङ्ग्रेस एमाले माओवादीको पालामा थियो। 49वटा मन्त्री कसको पालामा थियो? काङ्ग्रेस एमाले माओवादीकै पालामा थियो। अहिले कति छ?
त्यति नै नगरे त के को सुशासनको सरकार भन्ने त नि, नयाँ के भन्ने त सरकार?
हो। अनि ए भनेपछि त्यो राम्रो काम होइन, राम्रो काम हो?
जनतालाई प्रत्यक्ष रूपमा अनुमति हुने तरिकाले काम दिनु पर्यो, काम गर्नु पर्यो।
सुन्नुहोस् न, तपाईँलाई भरे बेलुका भात पकाइदिनु पर्यो भन्नु होला, भात पकाइदिएर मात्र भएन, यत्रो भातै पकाइसकेपछि किन नखुवाइदिने भन्नु होला। सबै गर्छ सरकारले। सुशासनका कुरा सुरु भयो भने एकपछि अर्को गर्दै राम्रो पक्षका कामहरू हुँदैछन्, गर्दैछन्, गराउँदैछन्।
सुशासन कहाँ सुरु भयो? उता हेर्नुहोस् त, बीवाइडी कपलकै खाँदो रहेछन् अर्थमन्त्रीले,
बीवाइडी अर्थमन्त्रीले प्रमाणित गरिसक्नुभयो, यो मसँग जोडिएको सम्बन्ध होइन र मसँग जोडिएको पनि छैन। प्रमाणित गर्नुहोस्।
देशद्रोहीको मुद्दा लाउनुपर्छ भन्दैछन्।
सुन्नुहोस्, आरोप लाएर हुन्छ, प्रमाणित गर्नुहोस् न। हामीलाई त्यो स्वर्णिम वागले बचाउनु पर्छ र स्वर्णिम वागले यस्तो अर्को जन्मिन्छ, दोषी भए कारवाही गर्नुहोस्, तर प्रुफ गर्नुहोस् कि आरोप मात्र नलगाउनुहोस्।
हो होइन, संसदीय छानबिन समिति बनाउने आँट पनि त गर्नु पर्यो नि।
किन बनाउनु पर्यो भने गल्ती नै नगरिकन कसरी आरोप लगाइदिँदैमा बनाउनु पर्छ? ल आज तपाईँले हिजो मेरो 1 करोड लगाए खोइ भनेर मैले सोधेँ तपाईँलाई, तपाईँको विरुद्धमा चाहिँ अब छानबिन समिति बनाउने, विरुद्ध त भयो, छानबिन समिति बनाउने।
हो।
त्यस कारणले त्यस्ता कुराहरू, कपोकल्पित कुराहरू र सामान्यभन्दा सामान्य तर्कहरू गर्नुहुन्न भन्ने मेरो बुझाइ हो।
अब यो सरकार चाहिँ तपाईँलाई कस्तो लाग्छ? एउटा रणभुल्लोमा पऱ्यो कि यो सरकार कता जाने हो के गर्ने हो भन्ने तरिका पनि स्पष्ट धारणा देखिएन के।
किन एक रफ्तारले काम गरिरहेछ, कसलाई सोधेर गर्नुपर्ने हो र?
बाले कालो चस्माभित्र गिरोह चलाइरहेका छन्, गिरोहले चलाइरहेको छ सरकार भन्दैछन् उता।
यस्तो उसले लगाएको चस्मामा तर्क गर्नु बेकार हो, उसले लगाएको लुगामा तर्क गर्नु बेकार हो, कसैको वस्त्रसँग निजी जीवनसँग
होइन, बालेन त कालै चस्मा, कालै मन, कालै आत्मा, कालै सबै कालो।
अनि कहाँ तपाईँको गोरो छ त? तपाईँको गोरो भइदिया भए यत्रो गाली गर्नुहुन्थ्यो रासपालाई, रासपाको सरकारलाई। विधिको शासन चलाउने सरकार चाहिँ नराम्रो भयो, बिचौलिया र भ्रष्टाचारीलाई प्रयोग गर्ने सरकार चाहिँ ठिक भयो तपाईँहरूलाई, होइन? त्यस कारणले तपाईँहरूको र मेरो विचारमा के फरक छ भने म अहिले पनि विधिको शासन कानुनी राज खोजिरहेको छु, जो सुशासनको पक्षमा म बोलिरहेको छु, नागरिकलाई न्याय दिनुपर्छ भनेर म बोलिरहेको छु। तपाईँहरू पक्ष होइन पात्र बनेर बोलिरहनु भएको छ। समग्र देशलाई समेटौँ न हामी, यो सरकारले गर्नुपर्ने कुराहरू ल्याउनुहोस् न, त्यसको उत्तर दिन्छु म। यो फलानाले यसो भन्यो रे, फलानाले यो गरेन रे, तिर नजानुहोस् के। जुन तत्कालीन अवस्थामा मन्त्रालय घटायो, त्यहाँबाट हिजोको चाहिँ राजनीति न्युतिर चाहिँ केही कति संस्थाहरू खारेज गर्यो, कति संस्थालाई समायोजन गर्यो, त्यहाँ पनि अर्थतन्त्रलाई चाहिँ फाइदा गर्यो। अर्को बिचौलियाहरूको नाङ्गो नाच थियो, अहिले अदालतले पनि प्रमाणित गरेर जेल छन्। त्यो नराम्रो काम थियो नि तपाईँहरूको लागि त, होइन भने ती राम्रा काम हुन्। यस्ता धेरैवटा छन्, उदाहरणका लागि मैले दुई चारवटा मात्र भनेको हुँ। यस्ता कुराहरू चाहिँ सुशासनभित्र पर्दैनन्। के कुरा चाहिँ सुशासनमा पर्छन् भने संसदमा गएर बालेन नबोलिदिएको कुरा चाहिँ सुशासनभित्र पर्छन्। यति हो नि तपाईँहरूलाई चाहिए त।
अब
बालेन बोल्यो भने पनि ऊ एउटा स्ट्याटस लेखिदियो, सर्वस्वै भयो एकचोटि। अब तिनजना सुन, तिनजना बोल
बोलेपछि सबै बिगारिहाल्छ नि त। अनि अहिले त हर्क साम्पाङले पनि के अरे बालेन आउनुपर्छ भन्न छोडिसके, आयो कि बिगारिहाल्दो रहेछ बालेनले भन्छ
बस बालेनले बिगार्ने, अर्कोले सपार्ने, कि त तपाईँहरूले सपार्ने।
हो त। बालेनले सबै बिगार्ने कि त रविले सबार्ने कि त हर्कले सबार्ने कुरा रहेछ।
एउटै कुरा चाहिँ के हो भने जुन आवश्यक नपरेको कुरामा नपरेको कुरा किन खोजेको?
नबोलेकै राम्रो छ भन्न थालिसक्यो अहिले त।
हिजो कानुन बनाउने बेलामा काङ्ग्रेस एमाले माओवादी भएर बनाउने, अनि त्यही कानुनलाई टेकेर बालेन संसद गएनन् भनेर संसदमा रोइलो उठाउने, के अर्थ? किन बनायो हिजो कानुन? हिजोको जस्तो बालुवाटारबाट त सरकार चलेको छैन नि,
सिंहदरबारभित्र एउटा गोप्य कोठाभित्र चलेको छ,
होइन? सिंहदरबारबाट चल्या हो नि, होइन?
गोप्य कोठाभित्र छ, त्यो पनि त्यो कोठामा कोही पनि जान पाउँदैन।
शासन सत्ता चलिने ठाउँ सिंहदरबार हो नि। त्यस कारणले बालेन, सुन्नुहोस् न, बालेन यो देशका प्रधानमन्त्री हुन्, बालेन यो देशका संवाहक हुन्, बालेन परिवर्तनका के हो?
अनि जहाँबाट चल्यो भने जनताले त्यो अनुमति गर्नु पर्यो के। होइन, कुन अर्थमा सम्भाग हुनु नि बालेन? कसरी भयो, कुन अर्थमा चाहिँ सम्भाग हुनु भन्न सक्नुभयो?
किन हो भएनन्? हिजो परिवर्तनका लागि कसले बिगुल फुक्यो?
त्यो त रवि लामिछाने हुन्,
ल, रवि लामिछाने पनि हुन्, अनि किन मान्न सकिँदैन?
बालेनलाई कसरी मान्न सकिन्छ? के आधार छ बालेन
रवि भनेकै बालेन हुन्, बालेन भनेकै रवि हुन्।
कसरी भए? बालेन रबरमा
बालेन एकछिन एकछिन एकछिन, बालेन स्वतन्त्र थिएनन्, को थियो? बालेन स्वतन्त्र हुँदा को थियो? बालेनले स्वतन्त्रको लौरो उठाउँदा को थियो? बालेन कहाँ थिए भनेर सोध्नुहुन्छ तपाईँ? बालेनबाट सुरु भएको स्वतन्त्रको अभियान। बालेन जतिखेर जन्मिए त्यो बेला चाहिँ नि अरू सबै अरू दलको पछाडि थिए। रवि पत्रकार थिए। रविले पत्रकारिताबाट बालेनलाई सघाउँछु भनेर चाहिँ बोलेका भिडियो अडियो सामाजिक सञ्जालमा जति पनि छन्, जो यो देशको शासन सत्ता भ्रष्टाचारीलाई अन्त्य र शासन सत्ता चलाउन नयाँ पुस्ता लिएर म संसद पस्छु भन्ने हिम्मत गरे, त्यसपछि रवि रवि भएका हुन्। बालेनले बिगार्ने, अर्कोले सपार्ने, कि त तपाईँहरूले सपार्ने।
हो त, बालेनले सबै बिगार्ने कि त रविले सबार्ने कि त हर्कले सबार्ने कुरा रहेछ।
एउटै कुरा चाहिँ के हो भने जुन आवश्यक नपरेको कुरामा नपरेको कुरा किन खोजेको?
नबोलेकै राम्रो छ भन्न थालिसक्यो अहिले त।
हिजो कानुन बनाउने बेलामा काङ्ग्रेस एमाले माओवादी भएर बनाउने, अनि त्यही कानुनलाई टेकेर बालेन संसद गएनन् भनेर संसदमा रोइलो उठाउने, के अर्थ? किन बनायो हिजो कानुन? हिजोको जस्तो बालुवाटारबाट त सरकार चलेको छैन नि,
सिंहदरबारभित्र एउटा गोप्य कोठाभित्र चलेको छ,
होइन? सिंहदरबारबाट चल्या हो नि, होइन?
गोप्य कोठाभित्र छ, त्यो पनि त्यो कोठामा कोही पनि जान पाउँदैन।
शासन सत्ता चलिने ठाउँ सिंहदरबार हो नि। त्यस कारणले बालेन, सुन्नुहोस् न, बालेन यो देशका प्रधानमन्त्री हुन्, बालेन यो देशका संवाहक हुन्, बालेन परिवर्तनका के हो?
अनि जहाँबाट चल्यो भने जनताले त्यो अनुमति गर्नु पर्यो के। होइन, कुन अर्थमा सम्भाग हुनु नि बालेन? कसरी भयो, कुन अर्थमा चाहिँ सम्भाग हुनु भन्न सक्नुभयो?
किन हो भएनन्? हिजो परिवर्तनका लागि कसले बिगुल फुक्यो?
त्यो त रवि लामिछाने हुन्,
ल, रवि लामिछाने पनि हुन्, अनि किन मान्न सकिँदैन?
बालेनलाई कसरी मान्न सकिन्छ? के आधार छ बालेन
रवि भनेकै बालेन हुन्, बालेन भनेकै रवि हुन्।
कसरी भए?
बालेन रबरमा
बालेन एकछिन बालेन स्वतन्त्र थिएनन्, को थियो? बालेन स्वतन्त्र हुँदा को थियो? बालेनले स्वतन्त्रको लौरो उठाउँदा को थियो? बालेन कहाँ थिए भनेर सोध्नुहुन्छ तपाईँ? बालेनबाट सुरु भएको स्वतन्त्रको अभियान। बालेन जतिखेर जन्मिए त्यो बेला चाहिँ नि अरू सबै अरू दलको पछाडि थिए। रवि पत्रकार थिए। रविले पत्रकारिताबाट बालेनलाई सघाउँछु भनेर चाहिँ बोलेका भिडियो अडियो सामाजिक सञ्जालमा जति पनि छन्, जो यो देशको शासन सत्ता भ्रष्टाचारीलाई अन्त्य र शासन सत्ता चलाउन नयाँ पुस्ता लिएर म संसद पस्छु भन्ने हिम्मत गरे, त्यसपछि रवि रवि भएका हुन्।